120 छ, औषधि खाने हुन्छ नखाने हुन्छ भन्नुभयो।
होइन होला, डाक्टरले त पक्कै होइन।
भने म ढाँट्दिनँ।
हस्पिटलमै?
हस्पिटलमै, काठमाडौँ भने।
डाक्टरले नै? होइन होला, डाक्टरले नखाए हुन्छ त पक्का भन्नु भएन।
त्यतिखेर मलाई प्रेसरै छैन भने। चैतबाट, चैतमा खाएँ, वैशाखबाट, पोहोरको वैशाखबाट नखाएको। अनि अब हटिसक्यो भनेर नखाएको।
कति उमेर भयो तपाईँको?
मेरो उमेर अब 15 सालको।
है त, अब उमेर यति भयो तपाईँको, हतपत्त त्यसरी हराएर जाँदैन। प्रेसरको औषधि चाहिँ सकेसम्म सानो डोजमा राख्ने भन्ने चाहिँ हुन्छ, होइन?
सानो डोजमा राखेको।
हो, सानै डोजमा राखेको थियो। सानो डोजले 120 माथिको बस्नु भनेको तपाईँ जतिको उमेरको लागि राम्रो कन्ट्रोल भएको हो। त्यो औषधि छोड्ने बित्तिकै चाहिँ बढ्न सक्छ क्या, बढ्यो। अब अहिले त बढ्यो, अहिले त तपाईँको 160 पुग्यो है। त्यही भएर अब तपाईँको औषधि फेरि पूर्ण सुरु गर्नुपर्ने भयो। अब पूर्ण सुरु गर्नको लागि फेरि डाक्टर भेट्नु पर्यो, रगतको जाँचहरू गर्नु पर्यो है। अनि त्यस पछाडि औषधि सुरु गर्नु पर्यो। अब 160 प्रेसर बोकेर हिँड्दाखेरि त कति बेला तपाईँको मुटुको रक्तनलीलाई हान्छ, कति बेला टाउको रक्तनलीलाई हान्छ, आँखाको रक्तनलीलाई हानिरहेको हुनसक्छ, अनि हाम्रो किडनीको रक्तनलीलाई हानिरहेको हुन्छ है। त्यही भएर जति बेला पनि ठुलो समस्या चाहिँ ल्याउन सक्छ यसले है। मेडिकलमा भनेको फार्मेसीमा फार्मेसिस्टहरू बस्नुहुन्छ है, औषधि सम्बन्धीको मान्छेहरू बस्नुहुन्छ, रोग सम्बन्धीको मान्छे भनेको डाक्टर हो, डाक्टरलाई नै भेट्नुपर्छ है। हामीले चाहिँ औषधि परामर्श दिन्छौँ, तपाईँले खाएको मिल्याएको छ छैन भन्छौँ, तपाईँको छुट्यो भने के गर्ने भन्ने कुराहरू जानकारी दिन्छौँ होइन। अनि अब मिलिरहेको छैन, तपाईँले औषधि खाएर पनि तपाईँलाई पुगिरहेको छैन भने डाक्टर भेट्न जानु पऱ्यो भन्ने सल्लाह पनि हामी दिन्छौँ। कुन डाक्टर भेट्दा तपाईँलाई राम्रो हुन्छ भन्ने सल्लाह पनि हामी दिन्छौँ होइन। तर हामीले तपाईँको औषधि छुट्याइदिने, तपाईँको औषधि थपिदिने, त्यस्तो खालको अब भनौँ न विशेष अब हामीले साधारण उपचारहरू त गर्छौँ, रुघाखोकी, साधारण ज्वरो सोरो यस्तोमा सामान्य त गर्छौँ होइन। तर यो जस्तो थाइरोइड, सुगर, प्रेसरहरूको लागि चाहिँ हामीले त्यसरी औषधि चलाइदिँदैनौँ है। अनि घटाइदिँदा नि घटाइदिँदैनौँ, बन्द पनि गरिदिँदैनौँ।
तपाईँहरू जस्ताले जचाएको ठुलो डाक्टरले आएर छैन प्रेसर भनेर।
है, अब त प्रेसर धेरै भयो, अब डाक्टर भेट्नु पऱ्यो। अनि थाइरोइड पनि एकचोटि दोहोऱ्याएर जाँच्नुपर्छ ल। थाइरोइड नि जाँच्नुपर्छ, प्रेसर नि जाँच्नुपर्छ, औषधि पनि खानुपर्छ। प्रेसरको चाहिँ खानै पर्छ है। थाइरोइडको त रगत जाँचेपछि के देखिन्छ त्यही अनुसारको सल्लाह हुन्छ, डाक्टरले भन्नुहुन्छ त्यही अनुसारले गर्नुपर्छ ल। डाक्टर चाहिँ भेट्नु पऱ्यो है।
हस्।